मौरी वित्पाते भएको छ तर यसमा रानो पनि छ। रानो हुँदा पनि वित्पाते भएको छ तर रानो डेटिङ गरेर आएको हो या होइन भन्ने कुरा अनुमान लगाउन सकेको छैन। यसको समाधान के होला बताइदिनुहुन्छ। बकेनाको घारमा मौरी राख्न उपयुक्त हुन्छ। कालो मौरी भयो भने छुट्टिने सम्भावना हुन्छ हो सर? सर मेरोमा सेरेना मौरी छ र मैले आधार चाका पनि किनेर ल्याएको छु तर मौरीले आधार चाकामा काम गरेन, किन होला? मौरी आकर्षण गर्नलाई के गर्नुपर्छ? मेरोमा चाहिँ मौरीले फ्रेमभन्दा मोटो चाका लगाएको छ, त्यसलाई के गर्नु पर्ने? सदा झैँ यहाँहरूले सधैँ मन पराइराख्ने यो हाम्रो क्युएनए सेसनको अर्को सिरिजमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ, जय मौरीको अभिवादन सहित। यो क्युएनए सेसनलाई हामीले विभिन्न तहमा विभिन्न रूपमा हामीले चाहिँ दिने अथवा बुझाउने गर्छौँ। त्यसैअनुसार आज हाम्रो चाहिँ यो आजको शनिबारको बसाइमा पनि हामीले महत्त्वपूर्ण प्रश्नहरूको उत्तर लिएर आइसकेका छौँ। तपाईँहरूको धेरै प्रश्नहरू गरिराख्नु भएको छ तर हाम्रो पालो आउँदै गर्दाखेरि कहिलेकाहीँ ढिला हुन सक्छ, त्यसको लागि प्रतीक्षा गरिबस्नुहोला। हामीसँग धेरै क्वेसनहरूका चाङ छन्, यद्यपि हामी चाहिँ सकेसम्म धेरैभन्दा धेरै क्वेसन चाहिँ त्यसलाई नदोहोरिने खालकालाई चाहिँ हामीले लिने कोसिस गरिरहेछौँ। आज तपाईँहरूलाई हामीले धेरै महत्त्वपूर्ण र नयाँ विषयहरू चाहिँ समेटेका प्रश्नहरूको उत्तर दिने कोसिस गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनुहोला। यति त हामी भन्नै पर्छ है त। ल आज आउनुहोस्, राजु श्रेष्ठजीले लेख्नु भएको छ, उहाँ कहाँबाट हो त्यो लेख्नु भएको छैन। सर नमस्कार, मेरो मौरी वित्पाते भएको छ तर यसमा रानो पनि छ। रानो हुँदा पनि वित्पाते भएको छ तर रानो डेटिङ गरेर आएको हो या होइन भन्ने कुरा अनुमान लगाउन सकेको छैन। यसको समाधान के होला बताइदिनुहुन्छ हुन हार्दिक अनुरोध गर्दछु। राजुजीले भनेअनुसार एउटै घारमा रानी मौरी हुँदाखेरि सामान्य रूपमा दुईटा अथवा दुईभन्दा बढी चाहिँ अन्डाहरू चाहिँ भयो भने मात्रै हामीले वित्पाते भयो भन्ने हो। तर रानी हुँदै गर्दा वित्पाते हुन एकदमै नहुनुपर्ने अवस्था हो। त्यसो छ भने एकदमै बढीभन्दा बढी अन्डाहरू छन् भने त त्यो वित्पातेकै सङ्केत हो। तर चाहिँ छैन भने रानीले चाहिँ कहिलेकाहीँ दुईटा तिनवटा अन्डाहरू पनि एउटै कोषमा पारिदिन सक्छ, जुन चाहिँ नयाँ रानी भएको बेलामा अथवा उसले चाहिँ राम्रोसँग म्याटिङ सहवास अथवा सक्सेस नभएको बेलामा विभिन्न अवस्थाहरूमा कहिलेकाहीँ त्यस्तो देखिने गर्छ। त्यो बिरलै आउने केस हो। तर तपाईँले भने जस्तै रानी डेटिङ गरेर आएको हो या होइन भन्ने कुरो थाहा पाउने कुरा चाहिँ अनुमान चाहिँ अलिकति भर्खर म्याटिङ गरेर आएको बेलामा चाहिँ अलिक बढी चाहिँ पखेटाहरू बाहिर चाहिँ अलिक यसरी चाहिँ पखेटा फुलाइरहेको हुन्छ भने त्यो अन्डा पार्ने बेला भएको बेलामा उसको चाहिँ पेटको अङ्ग बिस्तारै मोटो हुँदै फैलिँदै लाम्चो हुँदै एकदम भाले के भन्छ मेलिफेरा मौरी हो भने पहेँलो पुरा गोल्डन कलरमा चाहिँ हुँदै आउँछ र सेरेनामा पनि अलिकति मोटो बिस्तारै हिँड्ने खालको भएर आइरहेको हुन्छ। तर चाहिँ यदि त्यस्तो छैन भने त्यस्तो बेलामा कुमारी रानी चाहिँ उसले अलि छिटो हिँड्ने, लजाउने, एकदम कुद्ने, उड्ला उड्ला भाग्ला भाग्ला जस्तो चाहिँ अवस्थामा एकदमै कुदेर एउटादेखि अर्को फ्रेममा चाहिँ चार्ने अवस्था भयो भने हामी अझै चाहिँ यो कुमारी नै छ भन्ने बुझ्छौँ। र बिस्तारै अन्डा पार्न थाल्यो, अलिकति चाहिँ लाम्चो खालको देख्यौँ भने त्यो चाहिँ सहवास भएर आएको हो भन्ने चाहिँ हामी बुझ्न सक्छौँ है त। के राम लामा भन्ने हुनुहुन्छ होला सायद, उहाँको चाहिँ आइडी मात्र दिनु। सर नमस्कार, जय मौरी। बकेनाको घारमा मौरी राख्न उपयुक्त हुन्छ हुँदैन? घारमा चाहिँ तपाईँको बकेनाको यो नरम खालको घार हो, त्यसमा चाहिँ राख्दाखेरि राम्रो हुन्छ। त्यसले चाहिँ पानी एब्जर्भ गर्छ र त्यो चाहिँ हल्का पनि हुने हुनाले यसमा राख्दा राम्रै मानिन्छ है त। कालो मौरी भयो भने छुट्टिने सम्भावना हुन्छ हो सर? रमेश राईजीले लेख्नु भएको छ। उहाँको कहाँ ठेगाना चाहिँ छैन, माथिको आइडी चाहिँ रमेश राईजीको छ। कालो मौरी भन्न खोजेको तपाईँले चाहिँ भाले मौरीलाई होला। हामीले चाहिँ सामान्यतया कालो मौरी भनेपछि त्यो जातै चाहिँ जस्तै मेलिफेराको हकमा भन्ने हो भने कर्णिका मौरी अलि बढी कालो भइरहेको हुन्छ भने सेरेनाको हकमा प्रायः जसो कालै हुन्छ। त्यसमध्येको पनि कालो हो भने तपाईँको भाले मौरीलाई भन्न खोज्नु होला। त्यो भाले मौरी आउनु भनेको अब चाहिँ सिजन उपयुक्त भयो, मौरीलाई खाना पनि पर्याप्त छ र बच्चाहरू अन्डाहरू हुर्किन सक्ने र नयाँ रानीहरू चाहिँ छुट्टिन सक्ने सम्भावना पनि अब भयो, स्वार्मिङको टाइम भयो भन्ने बुझिन्छ र यो चाहिँ भनेको एउटा चाहिँ स्वार्मिङको सम्भावना चाहिँ हो है। अब त्यसै अनुसार हामीले घारलाई एटलिस्ट 10 देखि 10 दिन 10-12 दिनभित्रमा एकचोटि चाहिँ हामीले खोलेर त्यसका सेलहरू उठायो कि उठाएन भन्ने कुरा हेर्नुपर्छ। पुरानो रानीको हकमा नयाँ रानी छ भने त समस्या हुँदैन, नयाँ रानीमा त्यति धेरै स्वार्मिङ हुँदैन, उसले चाहिँ 10 फ्रेमसम्म अथवा माथि सुपरसम्म चढाउँदासम्म पनि काम गरिरहेको भेटाउन सक्छौँ है त। सागर धिमाल भन्नेको चाहिँ रहेछ। उहाँले चाहिँ सर मेरोमा सेरेना मौरी छ र मैले आधार चाका पनि किनेर ल्याएको छु, तर मौरीले आधार चाकामा काम गरेन, किन होला? यो धेरै पटक त हामीले भनिसकेका छौँ। आधार चाका चाहिँ तपाईँहरूको यदि राम्रो क्वालिटीको छ भने तर आधार चाका लिन्छ, मौरीको सङ्ख्या बढी छ भने पनि लिन्छ। सिजन अब बाहिर खाना पर्याप्त चाहिँ स्रोतहरू भयो भने पनि त्यति बेला चाहिँ आधार चाका उठाउने काम गर्छ। तर यदि त्यस्तो छैन भने जति राम्रो आधार चाका भए पनि काम छैन, बाहिर खाना पनि छैन, मौरीलाई चाहिँ खाना अभाव पनि छ, मौसम पनि प्रतिकूल छ भने त्यति बेला चाहिँ आधार चाका उठाउँदैन है त। यो मौरी आकर्षण गर्ने भन्ने कुरा यो कसै कसैले चाहिँ भ्रामक चाहिँ उहरू त्यो भिडियोहरू बनाएर हालेको पनि हामी भेट्छौँ, तर त्यस्तो हुँदैन। मौरीले आफै उसको चाहिँ गोड खोज्छ अथवा वासस्थान खोज्न लागिरहेको हुन्छ। त्यति बेला हामीले सामान्य के बुझ्नुपर्छ भने मौरीले चाहिँ यदि यो खास गरी आउने घुम्ने गर्न थालिरहेछ तपाईँको वरिपरि छ भने तपाईँले मुढेघार, खास सेरेनाको हकमा मुढेघार राखिदिन सक्नुहुन्छ र त्यसमा चाहिँ मौरी आउने बस्ने गर्नको लागि चाहिँ हामीले त्यसलाई सरसफाइ गर्ने, मुढेघारमा सामान्य चाहिँ मैनहरू दलिदिने अथवा त्यो पहिले पनि मौरी बसेको हो भने जस्तो आकर्षण हुनको लागि गर्न सकिन्छ। त्योभन्दा बाँकी अरू छुट्टै चाहिँ के आकर्षण गर्ने त्यस्तो चाहिँ केमिकल अथवा अरू चाहिँ जादु मन्त्र हामीसँग केही पनि हुँदैन। मुख्य चाहिँ तपाईँहरूले के गर्नुपर्ने, मौरीको सिजन हुँदाखेरि एउटा दुईवटा चाहिँ मुढेघारहरू चाहिँ हामीले राखिराख्यौँ भने त्यो आकर्षण। मेरोमा चाहिँ मौरीले फ्रेमभन्दा मोटो चाका लगाएको छ, त्यसलाई के गर्नु पर्ने भनेर भन्नुभएको रहेछ। तपाईँको जस्तै चाका यो दुईवटा तिनवटा फ्रेमको बिचमा ग्यापमा चाहिँ त्यहाँ बी स्पेस भन्ने हुन्छ, मौरीहरूका फ्रेमको बिचमा बी स्पेस हुन्छ। त्यो स्पेस चाहिँ यदि बढी भयो भने मौरीले चाहिँ जस्तै मेलिफेराको फ्रेम हामीले सेरेनाको फ्रेममा लगेर लगाइदियौँ भने मेलिफेराको फ्रेमको त्यसको चाहिँ स्पेस अलि चाहिँ बढी भएको हुनाले दुईवटा मेलिफेराको फ्रेममा तिनवटा चाहिँ सेरेनाले चाका लगाइदिन्छ। अथवा चाहिँ तपाईँको चाका चाहिँ को बिचमा अलिकति ग्याप भयो, दुईवटा चाका स्पेस मिलेको छ, राम्रै स्ट्यान्डर्डको चाहिँ मिस्त्रीहरूबाट घार उद्योगबाट आएको घार हो भने त्यसमा तपाईँले चाहिँ चाका नजोडिदिएर एक आपसमा फ्रेम चाहिँ टच नगराएर अलिकति ग्याप राख्नु भने तपाईँको चाहिँ चाका बाहिर निस्किन्छ। अब चाहिँ त्यसलाई यदि निस्केको छ भने त्यसलाई काट्नुहोस् अनि काटेर चाहिँ त्यसलाई भनौँ न त्यो सेप बराबर ल्याइसकेपछि ती फ्रेमहरू एक आपसमा चाहिँ मजाले टम्म हुने गरी जोडिदिनु भयो भने त्यसपछि चाहिँ मौरीले आधा एक्स्ट्रा चाहिँ उठाउँदैन है त। हस्, यसरी तपाईँहरूले आफ्नो महत्त्वपूर्ण प्रश्नहरूको उत्तर पक्कै पनि पाउनुभयो भन्ने लाग्छ र त्यसमा अझ थप केही जिज्ञासा भए हामीलाई कमेन्टमा लेख्दै जानुहोला, हामी त्यसलाई पनि फेरि रिमाइन्ड गराउनेछौँ। हामीलाई लेख्ने प्रश्नको उत्तर चाहिँ सकेसम्म तपाईँहरूले युट्युबको चाहिँ उसमा गएर दिनुभयो भने हामी युट्युबलाई अब थ्रोली हामीले हेरिरहेको हुन्छौँ र कहिलेकाहीँ फेसबुकमा अथवा इन्स्टाग्राममा वाट्सएपमा भएका म्यासेजहरू चाहिँ तपाईँहरूको यो प्रपर एन्सरको लागि चाहिँ नआएको हुनसक्छ। त्यसले गर्दा तपाईँहरूले युट्युब च्यानलकै कमेन्ट बक्समा गएर चाहिँ गर्नुभयो भने त्यसको चाहिँ ठ्याक्कै हामीले चाहिँ उत्तर अपडेट गरेर दिन सक्नेछौँ। हस्, भिडियो यतिसम्म हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूबाट छुट्टिन्छ। नमस्कार, जय मौरी।